Welcome to विनिताको भ्लग। अनि आज चाहिँ हामी दुवैजना यसो चरीकोटतिर काम परेर झर्न लागिरहेको छौँ। अनि बाँकी कुरा चाहिँ यिनीले आफैले भन्छ।
हेलो गाइस, के छ खबर? होप सबैजना सन्चै हुनुहुन्छ होला होइन त। आज चाहिँ हामी दुवैजना, मेरो रूपा र म आज रूपा र म चरीको झर्न लागेको। चरीको भने चाहिँ हाम्रो दोलखा जिल्लाको सदरमुकाम हो है। त्यहाँ चाहिँ अनि हाम्रो अफिसियल केही काम थियो, अनि अफिस आज दुवैजनाले बन्द गरेर झऱ्यो, किनकि अफिसियल काम गर्नलाई अब शनिबार शुक्रबार गयो भने त बन्द भइहाल्छ। त्यही भएर केही घन्टाको लागि बन्द गरेर हामी चाहिँ हिँड्यौँ चरीकोट सदरमुकाम। एन्ड यो चाहिँ हाम्रो कुरी बजार हो। आज त मजाले घाम लाग्यो कुरीमा नि है, कति दिनपछि। अनि हिमाल पनि कति राम्रो देखियो यतातिर पनि। मौसम आज हामी नभएको दिन चाहिँ मौसम ओहो के कस्तो मजाले खुल्छ।
ओए कस्तो मस्त हिमाल के, कस्तो दामी देखिरहेको,
अनि हामी भएको दिन चाहिँ कस्तो हुन्छ, ओ बादल लागेर कालो चाहिँ हामी अनलकी हो कि के हो यो कुरी बजारको लागि?
डरलाग्दो।
जब हामी हिँड्नु तब घाम लाग्छ त।
त्यही भन म त
तर मैले तिमीलाई भनेको थिएँ नि 10-11 बजीदेखि घाम लाग्छ यहाँ भनेर, देख्यौ ठ्याक्कै त्यस्तै भएन त।
12 बजीदेखि
अब कतिखेर जाने हो यहाँनिर है? यहाँनिर चाहिँ गेस्टहरू पुरा फोटो भिडियो गर्ने भनेर बस्नु भएको, हामी पनि यसो भ्लग गरिदिउँ न त भनेर बस्ती ओर्लिदिइहालेको। हेर्नु गाइस, यतातिर त स्कुटर नि यस्तो मजाले आउँछ है। पहिला त बाटो यस्तो डेन्जर थियो नि, अहिले त यस्तो बबाल छ बाटो। ओहो, अब त स्कुटर होइन साथी, के अरे टुकटुक, टुकटुकमा डेन्जर गुटुङ टुङ टुङ कुद्दै आउँछ होइन अचेल त।
ए अहिले त एडभान्स भइसक्यो यहाँ।
अचेलभरिको त पुरै ट्रान्सपोर्टेसन कुरी एडभान्स भइसक्यो है त गाइस। तुमको क्या लेना है सबसे, तुमसे ही अब बातें अब से बन गए हो तुम मेरी दुआ। मैं यूं ही झुकता हूँ तुमसे ही आके रुकता हूँ, क्या ये सबको होता है, हमको क्या लेना है सबसे, तुमसे ही अब बातें।
कसरी कटाइदिन्छु म। यहाँनिर त मैले यस्तो निस्क्यो भनेर भ्यासलिन लगाएको थिएँ, यता ठिक छ, यहाँ हेर न
मसँग त भाषण खुदा जाने के हमें खुदा, खुदा जाने मैं लुट गया, क्या हो खुदा जाने में क्या हुआ है, बन गए हो तुम मेरी दुआ।
पिचो।
फाइनल्ली हामी यो ठाउँको नाम के अरे गैरी आइसकेका छौँ। कस्तो राम्रो छ ए, कस्तो राम्रो देख्यो हेर न।
ए मैले अघिदेखि भनिरहेको थिएँ, कस्तो राम्रो आइरहेको आज भनेर।
ओहो, मैले त्यही भएर मन पराएको।
मैले पनि त्यही भएर मन पराएको।
बाटो त बन्न अब धेरै बाँकी छैन कि, अलिकति बन्यो भने बाटो त डेन्जर बन्ने रहेछ। को गुराँस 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 खोइ त। मैले त्यही भएर मन
पुरा चाहिँ नदेखा मान्छे त होइन नि, आउने भन्दा राम्रो के हुन्छ त्यति कुरा नगर।
तर यो सालको पहिलो गुराँस हो नि त, देखेँ अनि त्यसपछि ऊ यहाँनिर रहेछ। वाउ, यता तलतिर मात्रै हो कि गुराँस फुल्ने भन्ने त, माथितिर त एकदम हाम्रो त्यो चिमाल फुलेर डेन्जर हुन्छ कि फेरि।
त्यही पनि त्यो
लैजाउँ यो बाइक
लैजाउँ।
टिपेर हिँडिदिउँ क्या, मजा आउँछ। मैले त्यही भएर मन पराएको हो।
Welcome to यिनको भ्लग।
Welcome त अघि नै भइसक्यो, कति welcome गर्ने हो र अब।
गाइस यो चाहिँ कालिन्चोकको बाटो है। कोही कालिन्चोक आउँदै हुनुहुन्छ भने चाहिँ यो भ्लग हेरेर आउनु होला। यस्तो र बाटो अहिले चाहिँ एकदम सुध्रिएको छ, राम्रो छ, पहिलाको जस्तो ढुङ्गै ढुङ्गा छैन है। हिमाल मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। आज म त लाजैले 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 न्युरे। ल गाइस फाइनल्ली हामी देउराली आइपुग्यौँ है। अब यहाँबाट चाहिँ चरीकोट पुग्नलाई 10-15 मिनटमा हामी चरीकोट पुग्छौँ। ल भाइरल बाटो जाने भयो म चरीकोटको। ऊ यहाँ नि फुल्या रहेछ गुराँस त।
कस्तो राम्रो देखेको आज फोनमा।
देख्यो कस्तो राम्रो।
यस्तो त देखाउँदैन थियो त, कहिले काहीँ त तिम्रो आइफोन औकात देखाउँथ्यो त। आज त राम्रो देखिरहेको त।
कहिले काहीँ यस्तै हो क्या। ऊ कालिन्चोक हिँड्नेवाला पक्का।
सर नेटवर्कको प्रब्लम सर अस्ति कालिम्पोङ आउनुभयो, म आज कालिम्पोङ।
के गरौँ तिमी भित्रै हराइसके। जे गरे राम्रो लाग्छ भन।
जे गरे नि राम्रै
वाउ बाटो त सदरमुकाम जाने बाटो यत्तिको चाहिँ हुनपर्छ है ल। के गरौँ तिमी भित्रै हराइसके, जे गरे नि राम्रै लाग्छ, तिमीलाई मन पराइसके। हाय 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 सुरिलो स्वर।
कोइलीको जस्तो
छहारीमा जुन बिसाउकी
होइन,
फुल टिपी तिम्रो मनैमा सिउरी।
नानी नाचिरहेको थियो
भूत पोखरी त भत्काइदियो क्या अटो चढाएर। सेट भइगयो नि। हो र, त्यसो भए अब झन् राम्रो हुन्छ नि असार साउनमा। वाउ यो के अरे कोहलाको वन हो है गाइस, यो कोहलाको वन। कोहला त्यो मसँग आँखा जुदाउनेवाला वन हो। यसमा सुटिङ गरेको मलाई ठ्याक्कै यस्तै लाग्छ अरे यो वन चाहिँ। यसमै सुटिङ गरेर यहाँका टिकटकर्सहरू कति भाइरल भयो, मेरो भ्लग नि भाइरल हुन्छ किन। वाह तिम्रो लक्षण हेर्दा त तिमी के अरे कोरियातिर जान्छु जस्तो छ यो वाला।
कोरिया
ल ल ल कसले आज अम्मम्मम्म
व्रतबन्ध होला के हो त गइदिउँ न हामी पनि।
के को फङ्सन हो यो? मकवानपुर होटल व्यवसायी सङ्घको मिटिङ भइरहेको रहेछ। मिटिङ। ल गाइस हामी फाइनल्ली चरीकोट आइपुग्यौँ होइन। अब हिँड्दैछौँ, खाजा खान्छौँ पहिला सुरुमा, त्यसपछि हामी दोलखा जाने भनेको छौँ, त्यसपछि दोलखा जान्छौँ। यहाँ चाहिँ त्यति धेरै रस छ हेर गाडीहरू। ओहो गलैँचा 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 होइन, काठमाडौँ हो काठमाडौँ हो भनिरहेको हुन्छ यतातिर चाहिँ। यो चाहिँ हाम्रो बस पार्क जस्तै हो चरीकोटको। काठमाडौँ होइन होइन काठमाडौँ होइन। खोइ कहीँ चाहिँ हाम्रो होटल एम्ब्रेसिया हो है। यहाँ चाहिँ म अक्सर जाने गर्छु, पैसा भएर स्यालेरी टन्न बेला जान्छु नत्र जान्न होइन।
म त गएको छैन, किन हो भन्नु
गएको है तिमी एकचोटि नि? ओहो म त गएको छु यार, एम्ब्रेसिया गएको छु, यहाँको अरू अरू होटलतिर पनि गएको छु जान त। अब चाहिँ हामी फाइनल्ली यहाँबाट हाम्रो फेभरेट मिड पोइन्ट क्याफे जान्छौँ होइन, जहाँ चाहिँ हामी जहिले गएर कफी खाने खाजा खाने गर्छौँ। लगाइ हामी क्याफेमा भेटौँ है त, बाई। लगाइ यो चाहिँ चरीकोट बजार हो है, सानो बजार छ तर राम्रो छ। हामी चाहिँ अब मन्दिर जानुभन्दा अगाडि पार्लर जान्छौँ है, हल्का यो बिग्रेको थोप्रालाई मेकओभर गराउनलाई पार्लर जाँदैछौँ। पार्लर गइसकेपछि हामी सिधै दोलखा मन्दिर जाने टेम्पो चढ्छौँ। तर अहिले फिलहाल चाहिँ पार्लर कता हो त? यही हो नि पार्लर होइन, त्यो निशा ब्युटीवाला यही हो। आउँछौँ
म त्यो पर गर्थेँ पहिले।
जाउँ बुट्टी पार्लर जाउँ। चलो भन्छ नि त। आऊ साथी, सुन पसल रहेछ यार। एन्ड फाइनल्ली तिमी के के गर्ने हो रे? थ्रेडिङ।
देखाउनु हेरेर कस्तो भइरहेको नि।
म नि थ्रेडिङ गर्ने हो गाइज है। अब हामी चाहिँ पार्लर आइसकेका छौँ। यो चाहिँ हाम्रो पार्लर हो जहाँ हामी रेगुलर आउँछौँ है। चरीकोटको सबसे राम्रो पार्लर यही जस्तो लाग्छ।
म आउँदैन त, म अर्कै पार्लर जान्छु।
कहाँ
उता पर पर गर्छु म यता यता आउँछु नि।
हो?
यहाँ तिमीहरू मैले एकचोटि गरेको थिएँ नि।
म चाहिँ यहीँ आउँछु।
तिमी रेगुलर कस्टमर हो यहाँको।
यस, म यहाँको रेगुलर कस्टमर हो, रेगुलर। काँटा खोजौँ साथी, त्यो मैले लिएको अस्तिको एकचोटि अस्ति।
तिम्रो छैन कि त्यो
जाऊ पहिला तिमी गर अनि म गर्छु। बस त।
टिका चाहिँ नफाल्नु ल दिदी, मेरो व्रतको टिका हो।
व्रतको टिकादेखि त्यत्रो तिमीलाई फेरि तल दोलखा जानु त हो नि, झरेछ भने नि लगाउला, केही छैन, हुँदैन? अब अब
मेरो कपाल बढेछ नि,
ल यति धेरै ऐना रहेछ यहाँ। ठिक छ ठिक छ साथी, बस। पालो सक्यो, अब पालो यिनको। यस्तो जङ्गल जस्तो भयो, यस्तो दुख्छ नि अब यो कुरै छोड होइन। खै तिमी कति भयो? अब यस्तो दुख्ने पालो मेरो, अब मेरो त आँसु नै यही गर्दा मात्रै हो कि मेरो आँसु आउने भनेको, अरू केही अन्त मेरो आँसु आउने होइन।
कस्तो दुखिरह यहाँनिर त, कस्तो दुखिरह यार मेरो।
सजिलो छ त सजना सवर्णा,
बिल्कुल चाहिँ छैन
यत्तिकै यस्तो राम्री हुन्छ नि त मान्छेहरू, अलिकति दुःख त सहनै पर्यो। म आफूले आफूलाई दिलासा दिएँ है यो चाहिँ फेरि।
एकदम।
मैले आफूले आफूलाई दिलासा दिइरहेको छु कि अब मलाई त कस्तो टेन्सन लाग्छ कि यो भनेको त।
यिनी त अहिले रुन लागिसकिन्। नरौ कि नरौ। अघि मेरो टिका कस्तो राम्रो थियो यार।
छोड देखाउ त तिम्रो थ्रेडिङ गरिसकेपछिको
म देखाउनु मलाई महँगो लाग्यो, म देखाउँदिनँ।
महँगो लाग्यो? ए यता चरीकोटमा त यस्तै हो कि, सदरमुकाम हो नि त हाम्रो महँगो।
मैले होइन उता पर पनि मैले के अरे अपर लिप्स गरिकन फरहेड गरिकन थ्रेडिङ गरेर त म 50 रुपियाँ मात्रै दिन्छु।
जम्मा? ए यहाँ त त्यहाँ यहाँ चाहिँ महँगो, थ्रेडिङकै 40 रुपियाँ नि त। तर यहाँ चाहिँ यो दिदीले अलिकति महँगो चाहिँ महँगो लिन्छ, तर पनि केही छैन। थ्रेडिङ गरिसकेपछि
म त थ्रेडिङमा त त्यो दिदीले मलाई 30 रुपियाँ पनि गरिदिन्थ्यो।
ए थ्रेडिङ गरेँ होला होला, थ्रेडिङ गरिसकेपछि म यस्तो भएँ, मलाई लाग्छ म अलिकति राम्री त भएँ होला होइन।
के थाहा म रेगुलर कस्टमर भएर पनि हो।
अब हामी टुकटुक खोज्छौँ।
म राम्री कि मेरो टिका हराएर मात्रै।
टुकटुक खोइ त, टुकटुक यहाँ रहेछ, यसमै जमाई।
यहाँ त एउटा
खै दाइ
कोही नै छैन।
टुकटुकको मान्छे को हुनुहुन्छ होला, ओनर को हुनुहुन्छ होला अरे क्या लास्टमा चाहिँ।
हर्न बजाइदेऊ न।
यो टुकटुकमा त ओनरै छैन नि त, माथि माथि माथितिर खन्की टुकटुकमा। त्यो टुकटुकमा ओनर हुनुहुन्न रहेछ गाइज होइन। कहाँ हुनुहुन्छ उहाँको ओनर? यो भ्लग हेरेर आउनु होला, आफ्नो आफ्नो टुकटुक भाडामा छोडेर नजानु होला, ग्राहक फर्किसके होइन। खै त तिम्रो के अरे ऊ पसल, ऊ त्यहाँ ऊ तिम्रो व्रतको पसल,
के पसल अलि पछि आएर खाने हो।
यो जेरी पसल चाहिँ कहाँ गयो? ए यहाँ रहेछ।
फेरि त खाने हो खाने हो।
यो जेरी पसल चाहिँ यिनको व्रतको पसल भयो आज होइन। मेरो चाहिँ नो व्रत गाइज, म चाहिँ जेनी खाइदिन्छु अहिले एकछिनमा आएर। यिनलाई देखाइ देखाइ म मोमो खानु पर्ला।
खाऊ, म मास्क लाएर बस्छु, म मास्क लाएर बस्छु।
त्यसले झोलवाला आयो है, कति मिठो हुन्छ होइन।
छैन त यता त कतै पनि।
टुकटुक अलि अगाडि होला, अलि उ यहाँ उता छ टुकटुक, छ छ छ छ छ टुकटुक छ उतानिर रहेछ गाइज टुकटुक है।
यो पनि तर
अब यो जान्छ कि जाँदैन चाहिँ सोध्नुपर्छ गएर। त गाइज हामी टुकटुक हेर्छौँ, त्यसपछि फेरि भ्लगमा है त। ल हेर जमजम छिटो जमजम छिटो। गाइज हामीले फाइनल्ली अटो पायौँ है। अब चाहिँ हामी दोलखा गइरहेछौँ
तिम्रो मामा होइन त्यो? हो त।
साथी।
मामा मात्र हिँड्दैन।
अटोको पुरै डेकोरेसन नि, ओ my God के हो यस्तो, पुरै फुलै फुल, कपडै कपडा, नाइस नाइस नाइस।
वाउ नाइस, वाउ यार नाइस। म कति वर्षपछि दोलखा मन्दिर गइरहेको छु, लगभग 7 वर्ष भयो होला।
दोलखा मन्दिर नगएको? दोलखा मन्दिर जानुपर्छ
7 वर्ष अगाडि गएको थिएँ म।
आज फाइनल्ली।
त्यो भएर मलाई जान मन छ, जान मन छ, जान मन छ भनिरहेको।
फाइनली गाइज यिनी 7 वर्षपछि आज दोलखा मन्दिर जाँदैछिन् होइन।
यहीँ बसेर
कस्तो लागिरहेको तिमीलाई? एक्साइटमेन्ट भइरहेको थियो होला त्यसो भए।
एकदम मलाई रातभरि
राति शिवजी लिनै आउनु भएको थियो र यिनलाई, त्यही भएर मैले अहिले ल्याइदिएको।
मैले त्यही भएर नि हिजैदेखि जम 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 भने हो।
ल ठिक छ ठिक छ।
Okay bye bye.
अब रूपा किन चुपचाप बस्यो?
के मागौँ भनेर सोचिरहेको छु।
धेर लालची नबनाई,
तर कहिले माग्दिनँ म, खै के हुन्छ हुन्छ, केही भन्नै आउँदिनँ।
धेर लालच पनि गर्नु हुँदैन।
यतिकै रक्षा गरौँ भन्दै सक्यो।
रक्षा त गर्नु नभने नि गरिदिन्छन् होला हौ भगवान्ले त, होइन?
खै रक्षा गर्नु चाहिँ भन्छ, जाँदैन पनि थिएँ, गर्छन् कि गर्दैन मलाई थाहा भएन।
गर्छन् गर्छन्, तिमी चिन्ता नगर।
भन्न चाहिँ म भनिरहेको
भगवान्सँग धेरै लालची पनि बन्नु हुँदैन अरे क्या, डिमान्डिङ होइन? त्यही भएर तिमी अलिक कम कम माग्नु है। मेरो लागि त्यहाँ मागिदिन्छौ, माग्थ्यौ नि होइन? मागिदिन्छौ?
तिमी आफै गइरहेको थियौ त। बिहान मेरो घर खानु म मात्र हो, ओन्ली कफीको भरमा छु अहिलेसम्म, त्यो पनि यहीँ आएर खाएको कफी।
हम कुछ नहीं बोलना चाहते इस संदर्भ में।
के मत बोलो, बोलने के लिए कुछ है भी नहीं।
ल ठिक छ, बोल्दिनँ त्यसो भए। अब फाइनल्ली हामी दोलखा आइपुग्यौँ।
मासु त खाइनौ नि तर
चुप लाग, कसले दिन्थ्यो र मासु? ल दोलखा आइपुग्यो होइन गाइस। चलो झर्दै झर्दिउँ न त अब। आए हाय, झर झर रूपा झर। ल यहाँबाट पेमेन्ट निकालेर देऊ।
के भन्छ मसँग
चेन्ज होला, चेन्ज होला होला, मेरै पर्समा होला, के छ र? धनीमानीको पर्समा देखाइदेऊ न एकचोटि कति पैसा छ।
रूपा भएपछि त यति नै त हो नि।
बिजोक हेर। Thank you दाई।
रुपी
ल फाइनल्ली गाइज यो चाहिँ दोलखा जाने गेट हो होइन। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। मेरो पैसा खासै छैन यार आज। के भन्छ नि त्यो पैसा नहुनेलाई, के अरे गरिब दुखी भिखारी।
भिखारी
म भिखारीको प्रो म्याक्स भएको छु अचेलबारी होइन। मसँग चाहिँ पैसा खासै सुक्को छैन भन्दा नि भयो है।
अल्छी तिम्रो प्रोम्याक्स भयो।
आज घर जाने नि पैसा छैन। घर भन्दाखेरि मलाई घरको याद आयो, किनकि आज मैले घरमा भनेको छैन कि म आउँदैछु भनेर।
वाउ सरप्राइज। तर म त कहिले पनि भन्दिनँ, कहिले काहीँ म जाँदाखेरि कहिले काहीँ हो भन्ने न, कहिले पनि म घर जाँदाखेरि भन्दिनँ, भनेर जाँदिनँ।
सरप्राइज हुन्छ गाइस, सरप्राइज। घरमा त्यो त हो, तिमी त कहिले भन्दिनौ।
अनि यहाँ पुगेर झरेपछि किन आयो कि त उतै फर्किएर
लु त
नभनिकन जान्छु नि त। अनि
लु त राम्रो भएछ।
कतिचोटि भयो त्यस्तो भइसक्यो।
राज भण्डारी होटल एन्ड लज रे।
एकचोटि चाहिँ मम्मी ट्याक्क सल्लाह घरि पुगेपछि फोन गर्नु भने मैले उठाइनँ, घर पुगेँ होइन। अनि ठ्याक्क इनड्राइभ गरेर गएको थिएँ, बाइकबाट सर्लक्क झरेँ, मम्मी माथिबाट हेरेर बस्नु भएको, फोन नउठे नउठे किन कि उतै फर्केर जा अरे। अनि त्यो दाइलाई दाइ मलाई उतै पुऱ्याइदिनुहुन्छ भनेको, अब म त पुऱ्याउँदिनँ भन्छ त्यो दाइ फेरि।
ठिकै छ नि त त्यसो भए। तिमीलाई घरकाले अबदेखि चाहिँ जहिले भनेर जाने गर तिमी चाहिँ है।
अह कहिले आजकल
मैले चाहिँ नभनिकन गएको आज फर्स्ट टाइम त होइन होला, तर नि
त मलाई के भन्छ, कहिले आउँछिस् भनेर सोध्छ नि। अनि खोइ कहिले आउँछ त, जहिले आयो नि भनेर आउने भयो पो भन्न लागिसकेँ।
त्यो त ठिकै त हो नि, तिमी कहिले भनेर जान्नौ, त्यही भएर भनेर नजाने भन्ने हुन्छ नि।
दसैँको टाइममा म भनेर गएको थिएँ, किनभने त्यति बेला होइन, त्यति बेला पहिरो गइरहेको थियो नि त।
वाह,
अनि त्यो बेला म आफैले लाग्यो कि भनेर जानुपर्छ, अब के होला होला बाटोमा भनेर आउँदैछु है भनेको थिएँ।
त्यो त हो। आजको मौसम पनि एकदम बवाल भइरहेछ। अनि त्यसपछि क्यामेराले आज किन साथ पनि दिइरहेछ, मजाले एकदम क्लियर आइरहेछ है आज क्यामेरा। कहिलेकाहीँ त मेरो आइफोनले पनि चमत्कार देखाइदिन्छ हो, राम्रो निकालेर।
आइफोन भनेर भनेको भनेकै घर किनेर
IPhone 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 हो गाइस, कम्ता मेहनतले किन्या हो। दुई दुई ठाउँ काठमाडौँमा ड्युटी गरेर रात दिन नभनिकन होइन,
त्यो त्यो त्यो
रात दिन नभनिकन दुई ठाउँ ड्युटी गरेर हिँडेर हालेछु होला छ।
तिमीले यसमा लिपस्टिक हालिनौ? छैन,
त्यस्तो गरेर मैले ए त्यो त माथि त्यो माई हार्टमै बस्छ नि त, त्यसरी किनेको पो आइफोन हो त।
लिपस्टिक त हाल्नुपर्छ यार साथी। त्यही भन,
अनि कम्ता दुःखले के अरे त्यो पृथ्वीनारायण शाहले भनाइ छ नि, कम्ता दुःखले आर्जन गरेको देश हो, आर्जन के आर्जेको त्यस्तै देश हो है मेरो, होइन मेरो यो भन्दै हुनुहुन्थ्यो।
आर्जन होइन अर्जेको, अर्जेको, अर्जेको कि आर्जेको समथिङ के
त्यस्तै मैले पनि भनेको कि
अनि यस्तो साह्रो हुन्थेन त्यो पेन्ट, के भएको आजकल त
के भयो, लुज भयो कि टाइट भयो?
बोथ भए, यता यता टाइट भए, यता तल लुज भए
बोथ ए अँ हुन्छ। अब यहाँबाट चाहिँ ओह्रालो झरेर अलिकति मात्रै बाँकी छ आउनलाई।
हुन्छ भन्थेन। अनि सुई सुई हिँड्छु नि,
तलतिर नि पाइन्छ क्या यो पूजा गर्ने त। मैले त खासै पूजा गर्ने किन्दिनँ, तिमी किन्छौ?
किन्दिनँ, शुद्ध मनले गइरहेको छु म।
अँ त्यही त, पूजा गर्ने म नि खासै मलाई पनि त्यही लाग्छ, मलाई पनि त्यही लाग्छ।
हो होइन,
शुद्ध मनले गइसकेपछि पूजाको सामानहरू खास चाहिँदैन होला जस्तो लाग्छ।
शुद्ध मनले म एकदम नुहाएर होइन।
ऊ त्यहाँनिर छ मन्दिर चाहिँ, अब आइपुग्न लाग्यो। अब थोरै टाइम हिँडिसकेपछि हामी पुग्छौँ दोलखा भीमसेन मन्दिर, जहाँ चाहिँ शिवजी बस्नुहुन्छ, शिवजी हो नि।
म सबै फ्यामिलीसँग आउँछु भनेर सोचिरहेको थिएँ, तर मलाई आउन जुरेको रहेनछ।
तिमीलाई तिम्रो फ्यामिली यताउता एकचोटि, तिम्रो फ्यामिली मै हो रूपा,
हैजा
तिम्रो फ्यामिली मै हो। हेर अबको 2-4 महिनासम्मको लागि तिम्रो मम्मी भन्नु नि मै हो, बुबा भन्नु नि मै हो, दाई भन्नु नि मै हो, दिदी भन्नु नि मै हो,
मेरो फ्यामिली, मेरो बाबा हौ, तिमी बाबा बाबा बेबी।
सब मै हो। हेर तिम्रो जहाँ जहाँ तिमी आफ्नो फ्यामिलीसँग जान्छ जस्तो देखाउ नि, त्यहाँ त्यहाँ सबै मैसँग मात्रै गइछौ हेर।
अँ त्यो त हो।
त्यही भएर मेरो फ्यामिली तिमी नै हो।
अस्ति फ्यामिलीसँग गएको अरे कालिन्चोक, लास्टमा फ्यामिली छोडेर म झर्नु पऱ्यो पहिले तल।
देख्थ्यो यसमा नि हो, देख्यौ नि, त्यही भएर।
अझ मेरो फ्यामिली सबैजना पुग्दा पनि पुगेनन्।
अनि
अझ म पछि बाले के भन्नु भयो के अरे, जसलाई भगवान्ले बोलाउनु भयो त्यो त गए, अब भगवान्ले नबोलाउनु त त्यो फर्किहाल्यो नि बाटोबाटै भन्नुहुन्थ्यो।
हो त्यही हो, त्यही भएर तिमी नसोच फ्यामिलीसँग जान्छु भनेर, मैसँग हो तिम्रो, मै हो तिम्रो फ्यामिली। यो लिएर जाऊँ है काँडा, कान छेड्नलाई, कान छेड्ने काँडा हो है गाइज, यो चाहिँ हाम्रोतिर चाहिँ खत्रै पाइन्छ यस्तो चाहिँ।
कान छेड्छु मलाई, यस्तोमा छेड्न मन छ। पहिला एकचोटि छेडेको थिएँ, त्यो चुट्टेको जस्तो भयो भनेर मैले निकालेर फालिदिएको।
साथी अनि तिम्रो त्यो छेडेको छेडेको देखाएको त किन किन नेवार नेवार भाइ आउँछ त मलाई त।
छेडेको छेडेको
नेवारहरूले कान यहाँ माथिदेखि माथिसम्म छोड्छन् नि त।
ट्यापिने भन्छन् त्यस्तोलाई।
सडा।
टुले यो भ्लग हेर्नु म त्यसलाई भन्छु।
फाइनल्ली गाइज यहाँबाट चाहिँ हाम्रो दोलखा भीमसेनको इन्ट्रान्स पोइन्ट चाहिँ यही हो है। यहाँबाट चाहिँ अब के भन्दै हिँड्दा हुन्छ अरे, ओम नमः शिवाय भन्दै हिँड्दा हुन्छ। महादेव मन्दिर
व्रत छ मङ्गलबारको, आउँछु म सोमबार। ए सोमबार व्रत छ मङ्गलबारको, आउँछु म के अरे
सोमबार होइन हौ, के
शिवको मन्दिरमा। केही छैन, बाउ छोरा त हो नि।
भयो त तिमीले बाबा छोराको व्रत बसेको बाबाको माइरा चाहिँ।
यसो हो, पहिला पहिला गणेश भगवान्को पूजा गरेर अनि त्यसपछि महादेवको पूजा गर्नु भन्नु नि त, मैले गणेश भगवान्को बिहानै पूजा गरिहालेँ।
अँ वाह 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 वाह, यसै होइन नि त व्रत बसेकी नि होइन।
वाउ, यत्तिको धार्मिक छु है मैले भएन पागलनी।
मेरो भ्लगमा म खासै यस्तो मात्रै आउँछु क्या, त्यही भएर म फुल आउन चाहन्छु। हेलो नमस्कार, म हो तपाईँको चङ्की सानो
म तपाईँको ओन्ली वान विनिते। यिनले फेरि थ्रेडिङ गरेर लुकै चेन्ज गराइछिन्। अघिसम्म जङ्गली
कस्तो दामी देखिया होला नि होइन।
जरासी दूरी लौ। यहाँ मैले चाहिँ उयो बजाउनु परेन।
फाइनल्ली आयो, हो त्यसरी देखाउ बजाउ। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ दोलखा भीमसेनको मन्दिर। यता म देखाउँछु मजाले। सुई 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 विराज भट्टको इन्ट्री भयो जस्तो छ मेरो फेरि। ल दामी मन्दिर आइपुग्यो है त।
ओम नमः शिवाय, ओम नमः शिवाय।
शिवजीको भजन गाउँदा स्टार्ट गर्दा हुन्छ अब।
के अरे जय हो जय हो शङ्करा,
भोलेनाथ शङ्कर।
आदिदेव शङ्करा, मेरे मनमा शङ्करा खैकी शङ्करा। जे भयो नि ओम नमः शिवाय।
वाउ, यहाँ होइन अलि माथि होला नि जुत्ता खोल्नु त।
जुत्ता खोल्न साथी, अँ यतै खोलिदिने नि हामी।
ए जुत्ता चप्पल त अझ यहीँ खोल्नु मिल्ने त कति सजिलो हो र। वाउ, चलो जुत्ता खोलिदिउँ न त यहाँनिर अब। चल पहिले तिमी खोल। वाउ, पशुपतिनाथमा नि यस्तो छ नि होइन जुत्ता चप्पल खोल्ने ठाउँ। ल यहाँनिर रहेछ गाइज साथी। वाउ, ए के हो यस्तो रगतै रगत छ त। ल गाइज यो चाहिँ हाम्रो एकदम प्रसिद्ध दोलखा जिल्लामा एकदम प्रसिद्ध मन्दिर हो है, भीमसेन मन्दिर। यति राम्रो छ नि यहाँ, यहाँ मान्छेहरू यति धेरै भिडभाड हुन्छ है। अरू बेला नि यस्तै हो। हामी दिउँसो आएको र नि लाइन हेर्नु तपाईँहरू कति धेरै लाइनमा हुनुहुन्छ त्यहाँनिर। यो मन्दिर चाहिँ एकदम भिडभाड नै हुन्छ, एकदम मूल्य मान्यता भएको मन्दिर हो यो है। ल अब चाहिँ हामी भित्र जान्छौँ गाइज, किनकि भित्र चाहिँ क्यामेरा अलाउड छैन। अलाउड रहेछ भने म तपाईँहरूलाई देखाउने छु मन्दिर कस्तो छ भनेर है। अहिले चाहिँ म भित्र जान्छु। सो बाई, किप वाचिङ।
जरुरतै छैन, घन्टी, मान्छेहरूको आवाज सबले। यहाँ चाहिँ रुद्री भइरहेको रहेछ सानो साथी। ए क्यामेराम्यान बनिदिनु फेरि हाम्रो साथी यता राम्रो खिच्दै है, फेरि मन नपर्ला। ल गाइस, भित्र नि यता अलि बाहिर बाहिर सराउन्डेडतिर चाहिँ क्यामेरा अलाउडेड रहेछ, त्यही भएर मैले फोटो लिएर भिडियो लिइरहेको छु यहाँको। पछाडिपट्टि चाहिँ यस्तो छ मन्दिरको है। मन्दिर सानो छ तर एकदमै राम्रो अनि एकदमै आस्था बोकेको मन्दिर हो है यो चाहिँ। यहाँ चाहिँ मान्छेहरूले मनोकामना पुरा हुन्छ भन्नुहुन्छ, त्यही भएर म नि मनोकामना पुग्न माग्न आएको हो। हो पुरा होस् मेरो मनोकामना नि है त। लाइन चाहिँ यहाँदेखि स्टार्ट रहेछ है, यतातिर चाहिँ रहेनछ किनकि आज दिउँसोतिर भएर होला खासै यतातिर भिडभाड त त्यति धेरै छैन, तर पनि लाइनमा मान्छे चाहिँ यति धेरै टन्नै हुनुहुँदो रहेछ। हाम्रो लाइन चाहिँ यहाँ हो है। रूपा अगाडि पुगिसक्यौँ, लाइन मिच्नु हुँदैन नि साथी, यता आऊ। लाइन नमिच, यहाँ बस्छ खुर्कन।
पूजा सामान ल्याएको छैन, लाइनमा पछि के गर्नु?
अनि ढोग्न त पर्ला नि त, कहाँ साथी मिल्दैन नि त, त्यस्तो त्यस्तो नगर है भगवान्लाई।
के भयो त?
गाइस यति धेरै लाइन छ,
लाइन कटेर त जान सकिन्न, के पूजा सामान पनि ल्याएन भने
ल ढोकिदिउँ न त्यसो भए गएर अगाडिबाट होइन, यस्तो घुमिदिउँ अनि त्यसो ढोकिदिउँ न, चलो घुमिदिउँ न त के छ।
सामान ल्याएन
त्यो नि तिमीले कुरा नि सही गर्यौ। फोटो बनाएको खोइ कति त्यहाँ लेख्या कति कति हो। फोटो किन बनाउने हो र, आइफोनबाट फोटो खिचिसक्यौँ भइगयो त होइन। रूपा
होइन क्या, के अरे सिमरन मेरो फोटो बनाउनु जस्तो सोच आयो कि मलाई,
हो बनाउनु त जाऊ भन्नु त तैँलाई। गाई चाहिँ नि चाहिँ फोटो बनाऊ कि नबनाऊ भन्ने कन्फ्युजमा छु, बनाउँछु भने पनि बनाऊ राम्रो हुन्छ। घरलाई राखिरहनुहुन्छ दोलखा भीमसेनको फोटो है। बनाउनु भयो भने तिम्रो मेरो बनाऊ है, एक्लैको त नबनाऊ।
त्यही त भनिरहेको छु त। अनि म त
ए ल गाई यिनले अब फोटो बनाउँछु नि हामी दुइटाको। रूपाले मलाई धेरै माया गर्छिन् कि मलाई थाहा छ क्या मेरो जिन्दगीमा यस्तो माया गर्ने मान्छे नै आउँछ भनेर।
धेरै मक्ख नपऱ्यो साथी, तिम्रो मक्खमा एकछिन पनि टिक्न दिन्न।
ओ यो कस्तो राम्रो गजुर रहेछ माथिको, हेर न दुईतिर साप साप होइन, अनि साइडमा चाहिँ यस्तो। ल गाइस हामीले चाहिँ एकदम फोटो भिडियो खिचेर नि भ्यायौँ है, मन्दिर पनि डुल्यौँ, मन्दिर पनि राम्रो लाग्यो, अनि त्यसपछि माग्यौँ पनि।
भ्याएनौँ, दुईवटा फोटो खिचेँ त्यति हो। यिनले मेरो फोटो नि खिच्दिन्।
ल गाइस फाइनली अब हामी चाहिँ मन्दिरबाट फर्केको है। अब घर पनि जानु छ, फेरि गाडी पनि छैन, ढिला भयो भने गाडी छुट्छ, त्यही भएर जाउँ। चप्पल जुत्ता स्टोर कता हो?
बाल्टीमा।
लुकी छिपी भए पनि ढिलै भए पनि मेरो आस्था पुरा गरिदिनु है रे क्या। जुत्ता पसल। ल गाइस हाम्रो जुत्ता चाहिँ यो है त। ल यता बसेर लगाउँ आऊ। मैले चाहिँ एउटा राम्रो फुल भेटेँ है, तर यो भिडियो अघि नै क्रिएट भइसकेको भिडियो हो, तर पनि भिडियोमा अनै भएन कि भिडियो भएन चाहिँ, अनि मैले फेरि बनाउन लागेको है त। ल तिम्रो लागि म लगाइदिन्छु,
भिडियो बनाउन नआउनेहरूलाई यस्तै। ओ यो त भाँचिसकेछ त नि।
माया दिएको फुल ओइले पनि थाहा छैन तिमीलाई, दयाहाङ दाइलाई भनिदिन्छु नि फेरि।
मन परेको फुल सुकी पनि रसिलो हो बहिनी। ल ल,
ल दिदी यो फुलको कति हो?
एउटाको 30 रुपियाँ।
भोलिसम्म ओइलाउँदैन नि।
मन परेको फुल सुकी पनि रसिलो,
आए हाय हाय, सुकी पनि रसिलो होइन नि त, ओइले नि रसिलो होला नि त।
सुकी पनि रसिलो, त्यही भन्छ त्यसले। डाइलग पनि बिगार्ने हो र हामी, लिरिक्स बिगार्नु हुँदैन।
ए ल ठिक छ नि त, लिरिक्स नबिगारिदिउँला नि त नि होइन।
लिरिक्स
खै हेरौँ तिमी कस्तो देख्छौ, मेरो फुल देखाइदेऊ।
कुमारी तिनको फुल
यो उकालो त मलाई अब घिसारे पनि म हिँड्न सक्दिनँ होला हौ।
मैले बोक्छु भनेर नि 55 केजी रहेछु म।
उतै गएर फोटो खिच्छु म होटल ओल्ड दरबारमा, दरबार होइन होटल दोलखा दरबार रे
किन किन खिच्नु त्यस्तो दरबारतिर गएर फोटो खिच्नु हुँदैन, राजा नभएको देशमा।
हो रहेछ। ए रोकौँ त, रोकौँ त, यसलाई रोकौँ। यो त कस्तो ठाडै उकालो हो, अघि आउँदा पो कस्तो मजा आएको थियो।
यसो हुन्छ त? के बोले बहिनी, के बोले?
गइ गयो लगेन त तिमीलाई।
न यो कपाल यता लगाउँ भनेको।
गाइज एउटा दुनोट किन्यौँ है, मलाई चाहिँ अति भोक लागेको थियो, त्यही भएर क्रिम दुनोट किनेको। कहिले क्रिम दुनोटको क्रेभिङ्स भइरहेको थियो मलाई चाहिँ। यिनले त खान्छौ खान्नौ
खान्न नुन हुन्छ होला।
होला के त गाइज, यसमा नुन हुन्छ कि हुँदैन भनिदिनु है, नत्र अर्को व्रतमा यिनलाई म क्रिम दुनोट दिन्छु।
होला के ल ल्याइदेऊ ल जसरी नै अर्को वर्षसम्म मलाई क्रिम दुनोट ल्याइदेऊ।
ल मैले नखाने, मैले खाइसक्ने नसक्ने जेलसम्म नहेर है तिमी यता।
ल म मास्क लाउँछु ल, त्यो भएर खानु मन लाग्दैन नि त।
My happiness.
गरिब छौँ।
तपाईँहरू गरिब हुनुहुन्छ र भने कतिजना हुनुहुन्छ?
फाइनली हामी ओए कुमारी मैले त झरपिया दुईजना।
ओ लौरे चरीकोट चरीकोट जानुहुने हो।
ल हामीले फाइनल्ली अटो भेट्यौँ है गाइस। अब चाहिँ हामी जाँदैछौँ चरीकोट फर्केर।
फेरि तपाईँहरूलाई चरीकोट जानु बस्नु
अलिकति सर
जाने हो।
सेयरिङ is caring गर्नु पर्यो अटो। अब
यस
तपाईँ जाने कि नजाने? अर्ध म दुई एकजना जाने रे उहाँहरू।
गर्मी ओहो
दुईजना 25 म।
अब अटिन क्या आँखो मायालाई भेट्नलाई।
कुन आयो त? कसले ल्याउनु भनेको थियो?
ल अब चाहिँ हामी हिँडेको है गाइस।
तिनजना भयो, तिनजना अझै छ एकजना।
अब त गर्मी हुन्छ होला हौ दाइ।
हजुर
गुटुङ्गो कुदाउँदै लानुहुन्छ दाइले सर हावा।
होइन, अब त्यहाँ हाल्ने त्यति हो, यहाँ भेट्यो भने अगाडि हाल्ने हो।
ए
देख्नुभयो, हामी चढ्ने बित्तिकै तपाईँलाई के अरे, अनि हामी एकदम, म एकदम लक्की छु।
त्यो लक्की लाग्यो है।
हो गाइस
तपाईँ लक्की हुनुहुन्छ
म एकदम लक्की छु।
ओहो हावा आएन सर, बल्ल अलि शीतल भयो।
कस्तो गर्मी हौ चरीकोटमा त।
हाम्रो कालिन्चोकमा भएको भए यतिखेर म हिटर बालेर भित्र बसिरहेको हुन्थेँ।
योले त म त फक्फक्कै हुन्थ्यो होला।
कालिम्पोङमा त जाडो छ नि।
कस्तो जाडो छ दाइ, जाडो मात्रै होइन,
यस्तो वाला लुगाले त म त फक्लक्कै मर्थेँ होला।
म त बाहिर घाम लाग्यो नि भित्र हिटर तापिरहेको हुन्थेँ यतिखेर। यहाँतिर यस्तो गर्मी भइसक्छ लुगा फेरि मैले अम्मामा स्वेट सर्ट
देख्यौ तिमीले मलाई त लाउ लाउ भनिरहेको थियौ।
के गर्नु, चिसो हुन्छ होला होला भनेर लगाइदिउँ भनेको त गर्मी भएर अब
म पोहोर यति बेलातिरै होला काठमाडौँ जाँदाखेरि सुकुटेमा गर्मी भएर
तपाईँहरू काठमाडौँबाट आउनुभएको हो?
होइन। हामी कालिन्चोक कुरीमै बस्छौँ, हामी त्यहाँनिर हिलपोस्टमा काम गर्छौँ।
अँ
अनि आज चाहिँ दोलखा दर्शन गर्न आएको, गर्मी रहेछ तलतिर त लास्ट टाइम। सुकुटेतिर त यति धेरै गर्मी पर्छ, अन्त गाडीमा त नगए नि हुन्छ कि, यस्तो गर्मी हुन्छ नि गाडीमा गयो भने
त्यही त इबीले त ठ्याक्कै त्यहीँ रोक्छ नि त। अनि त्यो त मस्त गर्मी भएर पोहोर चैतमै जाँदा होला सायद।
लास्टै हुन्छ भने। अब म पर्सि दसैँ जानु
यस्तो गर्मी भएको थिएन। म त्यति बेला त्यो वाला जुन बर्थडेको वाला सर्ट लाएर गएको थिएँ नि, त्यही पनि खोलेर फाल्नु भएको थियो मलाई।
हजुर बुवा कालिन्चोकमै बस्छौँ।
यिनले मोबाइल देखाउने चाहिँ यिनको बानी हो।
मोबाइल देखाएन बुवा, भ्लग बनाउँदैछु, भ्लग
हेलो भनिदिनु रे
भ्लग बनाएको, भ्लग रे क्या, बल्ल बल्ल भ्लग बनाउनु जाने भनेर
दाइ, अलिकति डिस्काउन्ट दिएर लग्नु भयो भने यिनले यिनको भ्लगमा हालेर तपाईँको प्रमोसन गरिदिन्छ।
भाइरल
हो,
प्रमोसन गरिदिन्छु नि।
अनि तपाईँ होइन, तपाईँको पनि धेरै हुन्छ नि क्या चढ्ने मान्छेहरू, यो दाइ त भाइरल दाइ हो भन्दै।
त पाल्नुहुन्छ हो। हो,
के छ विचार दाइ?
ठिक छ, ठिक छ हजुरको। ल।
मेरो विचार भने होइन, डिस्काउन्ट दिने विचार भने। ऊ देख्नुभयो ठाउँको ठाउँ एकजना प्यासेन्जर पाउनु भयो तपाईँले।
यिनी लक्की भएर होला प्याक भयो, प्याक। बसौँ बसौँ। Welcome to my vlog तपाईँलाई। मलाई त गरिमहरू कस्तो पोलिसकेर।
आयो आयो। म त कस्तो
फाइनली हामी चाहिँ हाम्रो मिड पोइन्ट क्याफे आइपुग्यौँ है, जहाँ चाहिँ हामीले लस्सी खान मन लागिरहेको थियो, त्यही भएर हामी लस्सी खान आएको। मेरो रूपा मोबाइल चलाएर बसिन्, आधी लस्सी नै बाँकी छ, लस्सी खाऊ।
गुल्ले दिएको
यिनको चाहिँ आज व्रत थियो है गाइस, त्यही भएर यिनले आज बिहानै गुलियो गुलियो मात्रै खाइरहेको थिइन्, जेरी पेडा के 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 हो, त्यही भएर यिनलाई चाहिँ गुलियो लागेको छ। यिनी अब फर्किन्छन् ब्याक टु यिनको work place, back to work प्लेसमा जान्छन् यिनी चाहिँ है।
work place.
अब म चाहिँ घर जान्छु, घरमा
म पनि पिज्जा खाएको व्रतको दिन।
यिनी व्रतको दिन अर्काले खाएको पिज्जा दिएर उसलाई पिज्जा खानु मन लागिरहेको।
त्यही खाना नभएको त हो।
म चाहिँ अब निस्कन्छु, घर जान्छु। आज चरीकोटमा कामहरू सबै बन्यो गाइज होइन। हामी चाहिँ प्यान कार्ड बनाउन आएको थिएँ, प्यान कार्ड पनि बन्यो, अनि डलर कार्ड बनाउन आएको थिएँ म चाहिँ, मेरो डलर कार्ड नि बन्यो है। अब चाहिँ म घर जान्छु।
यो सबै भनिरहनु पर्दैन क्या भ्लगमा।
एन्ड यिनी चाहिँ अब भ्लगमा यो सब भन्नु पर्दैन भनिरहेको छिन्, भनि नि यही हो कि अरू काम जे जे गरेँ त्यति त भन्यो नि डेली भ्लगमा हो र।
लु त जाऊ, मलाई त यो चक्लेट पनि किन मगाए जस्तो भइरहेको।
यिनलाई चाहिँ धेरै गुलियो लागेको छ। अब यिनी जान्छन् कुरी फर्किन्छन्, म चाहिँ घर जान्छु। घरमा मैले मेरो साथीलाई भनेको थिएँ म आउँदैछु भने, त्यसले मम्मीले गएर भनिदिइसकेको चाहिँ। अब मम्मीले मलाई फोन गरिसक्नु भयो अघि नै आउँछस् नै भनेर। सरप्राइज चाहिँ सरप्राइज रहेन गाई चाहिँ। अनि मैले घरको लागि सामान पनि किनिसकेको छु। This is watermelon
पत्ता मेलन।
and this is बाबाको फेभरेट जेरी। यो सब किनिसकेँ मैले। अब पैसा यति बाँकी छ, यतिमा घर पुगिन्छ जस्तो मन लाग्दैन, यसमा 100 रुपियाँ चाहिँ थप्नुपर्छ। एन्ड अब ल फाइनली अब चाहिँ चरीकोट छोडेर म चाहिँ मेरो घरतर्फ लाग्छु।
लु छिटो गरम त अरे।
यिनलाई चाहिँ बोलेरसम्म पुर्याइदिन्छु गएर। किन हाँस्यौ?
उयो क्या मैले हालेको थिएँ नि त, अनि लु लु छिटो गरम त अरे क्या मलाई।
के ए ल गरिहाल, बिहे गरिहाल, मान्छे खोजिहाल, म त आइहाल्छु।
मण्डपसम्म पुग्ने इरादा चाहिँ के छ होला जाउँ।
कमान चेस।
यो आइसलाई चाहिँ म के अब माथि नै लिएर जाउँ।
माथि किन आइस लानु पऱ्यो र बेलुका बाहिरै बस्यो भने तिमी भोलि बिहानसम्म आइस हुन्छौ।
मलाई हुनु छैन।
बाई बाई रूपा। नै मलाई कस्तो तिमी ए रोक न, राख्न आयो भन के। बाई बाई, अब कति दिनपछि भेट्छ, राम्रोसँग जाऊ ल, बाई बाई।
बाई बाई। आम्मा।
ल गाइस, यो चाहिँ यिनी चाहिँ यताबाट गइन् कुरी, मेरो चाहिँ जाने बाटो यता हो है। अब म चाहिँ यहाँबाट माथि गाडी बसेको छ कि नै मेरो लागि, मैले भने नि थिइनँ गाडी मन जान्छु भनेर है, कुरेन चाहिँ भने त टेन्सन हुन्छ फेरि। सरी सरी सरी, यस्तो भाग्दै यस्तो भाग्दै जानुपर्छ नि। अब 3-4 बजे जाने हो, अलरेडी 3:28 भइसक्यो। अब पनि म छिटो छिटो गइनँ भने मेरो गाडी छुट्छ, अनि म आज चरीकोटै हुन्छु फेरि। हिँड्दैछु हिँड्दैछु हिँड्दैछु। अब यहाँबाट चाहिँ मेरो भ्लग एक्लै स्टार्ट हुन्छ गाइस, हेर्नु है। मेरो रूपा छिन गइहालेँ नि। सो म अब एक्लै भ्लग बनाउँछु। यो चाहिँ मेरो घरमा लाने कोसेली हो है। तू पहला पहला प्यार है मेरा। एन्ड फाइनली गाइस, म चाहिँ मेरो घर आइसकेको छु है चरीकोटबाट। चरीकोटबाट घर चाहिँ आउने भ्लग चाहिँ मैले बनाउन पाइनँ, किनकि मेरोमा चार्ज थिएन। चार्ज सकेको हुनाले मैले भ्लग बनाउन पाइनँ। सो म नेक्स्ट भ्लगमा चाहिँ त्यहाँदेखि यहाँसम्मको भ्लग हाल्नेछु है। आजको लागि चाहिँ जति मेरो भ्लग छ त्यति नै मात्रै भयो है त। पावर अफ नभएको म आज धेरै भ्लग बनाउनेवाला पनि थिएँ, अनि बाटोतिर राम्रो राम्रो ठाउँ हजुरलाई देखाउने थिएँ, तर आज मेरो पावर अफ भएर मसँग पावर ब्याङ्क पनि छैन कि फेरि, त्यही भएर खासै बनाउन पाइनँ मैले बिचको भ्लग। एन्ड म बिचको भ्लग पछि हाल्नेछु है त। आजलाई यति नै। अनि यो चाहिँ मेरो होम टाउन हो। यहाँ धेरै कस्तो घर छैन, थोरै थोरै घर छ रोडको छेउमै है त। यो चाहिँ मेरो अङ्कलको घर हो, यो मेरो घर हो, यतातिर मेरो साथी, ओ त्यो परको मेरो साथी घर हो। अहिले म भेट्न जान्छु उसलाई। एन्ड गाइज फाइनली अहिलेलाई चाहिँ यति नै है त। Okay, bye bye, thanks for supporting me. And मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट्स गर्नुहोला है त। And stay safe, stay healthy, keep supporting me. Love you guys, bye bye.